राजा रजौटा खलक ठकुरीको छोरी, नपुग्दो केही थिएन। दुर्भाग्यले दुवैको सम्बन्ध टुट्यो र त्यो काँचको चुरा जस्तो आज चकनाचुर भएको छ।
अब उनले क्यासिनो गए, के गरे, रानी ठकुरानीहरूसँग विवाह गरे, आफ्नो औकात भुले अनि टाट पल्टे। सामाजिक दुर्घटना भन्दा पनि आर्थिक बाध्यताले पेपर डिभोर्स, रियलमा उनीहरू अझै पनि सँगै छन्। आर्थिक कारणले चाहिँ नि त्यो साहुलाई छल्नलाई पैसा माग्न आउँदा घरमा घरबुढी छैनन् भनेर टारे जस्तै लालीगुराँस सहकारीलाई डुबाउन टाट पल्टाउने उद्देश्यले मात्रै उनले यो नक्कली पेपर म्यारिज, पेपर डिभोर्स गरेका रहेछन्।
तपाईहरुले यति बेला फ्रेममा देखिसक्नु भएको छ, चिर परिचित अनुहार नै हुनुहुन्छ। उतातिर डाक्टर पुण्य गौतम बस्नु भएको छ भने यतातिर सामाजिक अभियन्ता र जल्दा बल्दा विषयमा निकै टिका टिप्पणी गरिरहने व्यक्तित्व हुनुहुन्छ हाम्रो मुकुन्द सर हुनुहुन्छ। सर्वप्रथम दुवैजनालाई स्वागत गरिसकेको छु र यति बेला एउटा विषय निकै तातिएको छ मिडियामा, एउटा कलाकर्मीको विषय तातिएको छ, गायक रामकृष्ण ढकालको सम्बन्ध विच्छेदको कुरो तातिएको छ। यी विषयमा आज हामी रहेर कुराकानी गर्नेछौँ। यो विषयमा कसरी घोत्लिएर अनुसन्धान गर्नुभएको छ पुण्यजी र मुकुन्दजीले, त्यही विषयमा हामीले आज कुराकानी गर्नेछौँ र यो विषयलाई कसरी हेर्नुभएको छ पुण्यजी तपाईँले?
डिभोर्स भएको खबर हिजो मैले तात्तातो खबर उहाँ मार्फतै पाएँ, फर्स्ट ह्यान्ड इन्फर्मेसन। म एउटा इन्टरभ्यूमा व्यस्त थिएँ, संयोगले उहाँ चिया पिउँदै हुनुहुँदो रहेछ। इन्टरभ्यूको बिच बिचमा उहाँले त्यो मलाई लिङ्क देखाउनु भएको थियो र मलाई दुःख लाग्यो। यस बारेमा दुःख लाग्यो कि रामकृष्ण ढकालसँग चिनारी हाम्रो धेरै पुरानो हो, एउटा गीतको शब्द जस्तै मैले भने, किनभने रामकृष्ण ढकालजी र म एकै ठाउँ निजगढमा जन्मिएका हौँ। यद्यपि उहाँको कर्मभूमि चितवन र काठमाडौँ हो। उहाँले 52 ठक्कर 53 घुस्सा खाँदै गायनको करियर बनाउनु भएको छ। त्यसको निम्ति उहाँले धेरै पापड बेल्नु भएको छ। मलाई बाल्यकालको सम्झना हुन्छ, म फ्ल्यासब्याकमा गएँ, नोस्टाल्जिक भएँ। मैले निजगढ बजारमा एउटा अत्यन्तै सुमधुर गला भएको, त्यतिखेर उहाँको स्त्रीको जस्तै भोइस थियो, लेडिज भोइस थियो, हाम्रो सुन्दर संसार थियो भन्ने गीत गाए जस्तो लाग्छ मलाई। धेरै दर्शकहरूको ताली र माया उहाँले पाउनु भएको थियो। मैले सुने, देखेको त होइन, मेरा दाईहरूले भन्नुहुन्थ्यो उहाँ उदित नारायण झाले कुनै समय जस्तै उहाँ पनि गाडीहरूमा गीत गाएर हिँड्नुहुन्थ्यो। उहाँको आर्थिक अवस्था त्यति गतिलो थिएन। आमा एकदम मेहनती, अनि आमाले ममता दिएर, ममतामयी आमाले खोकिलामै च्यापेर चितवनमा ल्याएर माउले चल्ला हुर्काए जस्तै रामकृष्णजीलाई हुर्काउनु भयो। तर 52 ठक्कर 53 घुस्सा खाँदै महत्त्वकांक्षी रामकृष्णजी काठमाडौँ पस्नुभयो। सुखद संयोग यो हो कि उहाँले गोपाल कर्माचार्य जस्तो एउटा अमूल्य अभिभावक प्राप्त गर्नुभयो। उहाँ यस्तो जोहारी हुनुहुन्थ्यो जसले रामकृष्ण रूपी हिरा चिन्यो र उहाँलाई ल्याम्पलाइटमा ल्यायो। अरूले किरा भनेर मिल्काएको रामकृष्णजीलाई हिरा भनेर चिन्ने उहाँ भिल्लको देशमा मणि आफलिनु हुँदैन भन्ने मान्यता राख्नु हुँदो रहेछ। विशाल दिल भएका गोपाल कर्माचार्यले नारायण गोपाल, गोपाल योन्जनसँग पनि उहाँको परिचय गराएको कुरा सुन्नमा आयो र मैले थाहा पाएसम्म नारायण गोपालकै अगाडि पनि त्यो दुर्लभ भेट हो, त्यो डेस्कमा तबला ठटाएर रेडियो नेपालमा गीत गाएर नारायण गोपालकै गीत सुनाउँदा उहाँलाई धाप मारेर नारायण गोपालले भविष्यमा ठुलो गायक हुनु भनेर भन्नुभएको थियो अरे। त्यो उहाँको निम्ति आशीर्वचन भएछ। उहाँ अगाडि बढ्दै जानुभयो। उहाँको भोइस जब कमान्ड युक्त भयो त्यसपछि धेरैले उहाँलाई सेकेन्ड नारायण गोपाल पनि भने। उहाँलाई जसरी कुमार सानुलाई किशोर कुमारको ट्याग लागिसकेपछि उठ्न गाह्रो भयो, उहाँलाई नारायण गोपालको कपी एन्ड पेस्ट ठानिएपछि उहाँले आफ्नो छुट्टै करियर बनाउन उहाँलाई निकै सङ्घर्ष गर्नु पर्यो। सारेगमको ज्ञान लिनुभयो, शास्त्रीय सङ्गीतमा पारङ्गत हुनुभयो। अब उहाँको जीवनमा केही यस्ता गीतहरू उहाँले गाउनुभएको छ जो उहाँकै जीवनमा हुबहु मिल्यो, मानौ उहाँकै निम्ति लेखिएको थियो। जस्तो कि ओह्राली लागेको हरिणको चाल हो। अब ओह्राली लागेको हरिणकै चाल भएको छ अहिले पारिवारिक र आर्थिक रूपमा उहाँको। हुन त उकालो लाग्ने छाँटकाँट भोलि आउला, त्यो छुट्टै कुरा हो। अर्को हाम्रो सुन्दर संसार थियो, आँधी आई उडाइ लग्यो हो। निश्चित रूपमा उहाँहरूको एउटा सुन्दर संसार थियो, त्यो आँधीले नै उडाएको मैले देखेँ। पारिवारिक जीवन भत्ताभुङ्ग भएको देखियो। अनि त्यस्तै अर्को गीत जोडी ढुकुर एकै ठाउँ नहुँदा डाँडा काँडा रसायो मरुँदा भन्ने, साँच्चै त्यो गीत पनि वास्तवमै उहाँकै निम्ति लेखिए जस्तो लाग्यो।
चरीले त छोडेर गइहाली टाइपको गीत पनि उहाँले गाउनुभएको छ। अब को चरी हो मैले बताइरहनु पर्दैन, जुङ्गा चलो कुरा बुझ्यो। अब हेर्नुहोस्, समयक्रममा उहाँले आफ्नो वर्गभन्दा धेरै माथिल्लो कोटिको परम सुन्दरी रूपवती निलम शाहसँग विवाहबारी गर्नुभयो। राजा रजौटा खलक ठकुरीको छोरी, नपुग्दो केही थिएन। उहाँ वास्तवमा विवाहबारीमा उहाँ मात्रै होइन, एम बराल पनि गाँसिनुभयो, एकजना राणाज्यूकै छोरी छ। दुर्भाग्यले दुवैको सम्बन्ध टुट्यो र त्यो काँचको चुरा जस्तो आज चकनाचुर भएको छ। बाँकी कुरा म पछि भनौँला। मैले यति कुरा तपाईँलाई भनौँ कि रामकृष्ण ढकाल भनेको नेपाली सङ्गीत आकाशमा नारायण गोपाल र भक्तराज आचार्यपछि सुगम सङ्गीतको क्षेत्रमा रामकृष्ण ढकाल र राजेश पायल भाइ all time best legendary singer हो भन्दा अन्याय नहोला। र उहाँहरूको कला र गला दुवैको म प्रशंसक हुँ। रामकृष्णजीले त अब फिल्म पनि खेल्नु भएको छ, आशीर्वाद भन्ने उहाँको आशिष आशीर्वाद लगायतका एल्बम त्यतिखेर लटालट बिकेर पैसाको पनि छेलो खेलो, अनि त्यसपछि उहाँलाई मान सम्मान दाम सबै मिलेको थियो। आज आएर डिभोर्स भएको छ। केही समय अगाडि लालीगुराँस सहकारीले उहाँको जिन्दगीमा ठुलो भिलेनको रोल खेलो, कराब ज्याप बनायो, उहाँलाई आर्थिक रूपमा सडकमा ल्याएको भन्ने हल्ला चलेको छ। दुर्भाग्यवश आज डिभोर्स भएको छ। यस विषयमा पछि पनि कुराकानी गरौँला। बिच बिचमा अब हेर्नुहोस्, एकताका तात्कालीन युवराज पारससँग चर्चा जोडिएर पनि उहाँ धेरै गसिपको विषय बन्नु भएको थियो, स्क्यान्डल मचिएको थियो, पब्लिसिटी स्टन्ट भएको थियो। यस विषयमा म पछि कुरा गरौँला।
पक्कै पनि मुकुन्द सर, यो विषयलाई लिएर कसरी हेर्नु भएको छ? उहाँहरूको सम्बन्ध विच्छेद भन्ने कुरो अदालतले फैसला गरिसकेको छ अरे होइन? रामकृष्णले चाहिँ स्ट्याटस लेख्नु भएको छ, हाम्रो सम्बन्ध चिसिएको छैन, बिग्रिएको छैन। हिजो पनि लेख्नु भएको थियो, आज पनि स्ट्याटस लेख्नु भएको छ, लामो स्ट्याटस लेख्नु भएको छ। यो कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो चाहिँ उनीहरूको सामाजिक दुर्घटनाभन्दा पनि आर्थिक बाध्यताले पेपर डिभोर्स, रियलमा उनीहरू अझै पनि सँगै छन्, सँगै हुन्छन्। आर्थिक कारणले चाहिँ नि त्यो साउलाई छल्नलाई के अरे आसामीहरू पैसा माग्न आउँदा घरमा घरबुढी छैनन् भनेर टारे जस्तै त्यो लालीगुराँस सहकारीलाई डुबाउन टाट पल्टाउने उद्देश्यले मात्रै उनले यो नक्कली पेपर डिभोर्स गरेका रहेछन् जस्तो लाग्छ। उनको त्यो स्पष्ट भाषामा त अदालतले गरेको कुरालाई गलत भन्न मिल्दैन, उनले आफै सही गरेर गराएका छन्। तर आर्थिक कारणले अब उनले क्यासिनो गए, के गरे, रानी ठकुरानीहरूसँग विवाह गरे, आफ्नो औकात भुले अनि टाट पल्टे। अब चाहिँ सामाजिक सञ्जालमा इमोसनल ब्ल्याकमेलिङ गरेर 2-4 करोड उठाउने त्यो प्रोजेक्ट बनाउनका लागि यो होहल्ला गरिएको छ। र सायद श्रीमतीको नाउँमा सम्पत्ति छ, भोलि चाहिँ नि श्रीमतीले अंश लिए कि छैन मैले ढकालबाट, म शाहकी छोरीको सम्पत्ति तिमीहरूले लिलाम गर्न पाउँदैनौ भन्नका लागि त्यो सम्पत्ति लुकाउनलाई कोखामा भाँडाको, भड्डु भाँडाको कोखामा भात लुकाएर भरे खानका लागि पाहुनालाई सकियो भनेर दाबिलो के अरे पन्यु डाडु बजाउन खोजे जस्तो यो होहल्ला आएको छ। र यो सरकारी कागज झुठा बनाएको छ। उनले भनेको छ झुठा ठहरी कानुन बमोजिम सौला बुझाउँला भनेर अदालती डकुमेन्टमा अन्त्यमा सही गर्नुपर्छ। तर यहाँ यिनीहरूले झुठा कागज बनाए र समाजमा चाहिने एक खालको त्रास फैलाए, उनीहरूमाथि दया उब्जाए। यो कारणले एक हिसाबले यिनीहरूलाई दण्डित गर्नुपर्छ। अदालतले कानुनले नै तत्काल दण्डित गर्न त्यो कानुन प्रयोग नगरिए पनि मान्छेहरू चाहिँ भावुक भएर ल बर्बादै भएछ भनेर त्यसरी इमोसनल हुन आवश्यक छैन भन्ने लाग्छ। र यो कलाकारहरूको रङ्गिला जिन्दगी हुन्छ, उनीहरू भावुक हुन्छन्, एकैछिनमा पट्टिन्छन्, एकैछिनमा छुट्टिन्छन्, एकैछिनमा रिसाउँछन्, एकैछिनमा फकिन्छन्। यो बरु गाईले वर्षेनी बहर फेरेको सुहाउँछ, नयाँ नयाँ बहरसँग मिलेर गाईले बाछा पाउनुपर्ने हुन्छ। तर यी मान्छे भइसकेपछि कलाकारहरू अरू अरूको रङ्गिला जिन्दगी छ, यिनको पनि त्यस्तै भयो कि उहाँले इन्टरभ्यूमा बस्दा ज्याकेट फेरे जस्तै यी कलाकारहरूले चाहिँ नयाँ नयाँ श्रीमती ल्याउने छोड्ने जो गर्दछन्, सायद त्यही भयो होला भनेर मान्छे चिन्तित भयो जस्तो लाग्दछ। तर त्यो हुन आवश्यक छैन। यिनीहरू हाई लेभलमा समझदारी छ यिनको र श्रीमतीलाई कतै सम्पत्तिसहित लुकाएर फरियामा चाहिँ सम्पत्ति पोको पारेर साउलाई जनताको सहकारीलाई त्यो साझा नै हुन्छ। सहकारी भनेको धेरै मिलेर बनाउने संस्था हो। त्यो लालीगुराँस सहकारीको चाहिँ धन यिनले चाहिँ खानका लागि यो नाटक गरे र एक दिन पनि यिनको झुटको पर्दा च्यातिहाल्यो, झुट टिकेन र उनीहरू आफै स्वीकार्नु पनि पर्ने जस्तो।
ठिक हैन?
अब अहिले उनले नि मेरो श्रीमतीलाई कसैले केही नभन्नु भनेर सचित्र फोटाहरू राखेर चाहिँ आह्वान गरेका छन्।
स्टार्टअप
सायद त्यहाँबाट बुझिन्छ कि उनीहरू नाटक गर्दैछन्, एउटा नाटक गर्ने बाध्यतामा छन् भन्ने मलाई लाग्यो।
जस्तो कि
पुण्यजी, पछिल्लो समय उसले रामकृष्ण ढकालले लेख्नुभएको स्ट्याटस, पछिल्लो समय जसरी मिडिया र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विरुद्ध विपरीत छन्। समाचारलाई विश्वास गरी मेरो परिवार कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन अनुरोध गर्छु भनेर रामकृष्णजीले भन्नुभएको छ।
हजुर,
तपाईँले निजगढमा आफै सँगै जन्मेको, एउटै ठाउँमा जन्मेको रामकृष्ण ढकाल भनेर भन्नुभयो। तपाईँले चाहिँ आफै रामकृष्ण ढकाललाई सम्पर्क गरेर के हो भनेर बुझ्न खोज्नुभयो कि भएन?
उहाँको सम्पर्क अहिले हुन सक्दैन उहाँसँग, होइन?
कसरी?
सम्पर्क गर्दा पनि उहाँको मोबाइलमा फोन लाग्दैन।
तर तपाईँ सानो उमेरदेखि नै सँगसँगै भएको हुनाले।
ए बाबा, कहिलेकाहीँ बाउले छोरालाई गर्दा पनि लाग्दैन, काकाले भतिजालाई गर्दा पनि लाग्दैन, त्यस्ता संयोगहरू हुन्छन्। फेरि यति बेला उहाँले मोबाइललाई साइलेन्स मोडमा राख्नु भएको होला, एक खालको तनाव छ। अब जहाँसम्म तपाईँले उहाँले स्ट्याटस लेखेको कुरा गर्नुभयो, त्यो डिप्लोमेटिक स्ट्याटस छ। अदालतको श्रेष्ठदारलाई उद्धृत गर्दै, श्रेष्ठदार भनेको त्यहाँको आधिकारिक प्रवक्ता जस्तो मान्छे हो। डिभोर्स भइसकेको कुरा अलरेडी निकै न्युज पोर्टलहरूले लेखिसकेका छन्, अनलाइन न्युज लगायत प्रतिष्ठित खबर पोर्टलहरूले त्यो कुरा छ्यापछ्याप्ती बनाइसकेका छन् र रामकृष्णजीले पनि क्याटेगोरिकली यो डिभोर्स भएकै होइन भनेर दावी गर्नुभएको छैन। यति हो कि सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने नीति त्यहाँ अपनाइएको छ। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, आफ्नो तरिकाले बुझ्ने, इन्टरप्रिटेसन गर्ने आफ्नो सोख हुन्छ, शैली हुन्छ। मैले तपाईँलाई यति कुरा भनौँ कि रामकृष्ण ढकालजीले मेरो डिभोर्स भएको होइन है बर्चोट भनेर स्ट्याटस लेख्नु भएको छैन। उहाँको भावनात्मक अर्थ के छ उहाँको भनाइको भने, भावनात्मक रूपमा हामी एक ठाउँमा छौँ, कानुनी रूपमा हामी तोडिएको पनि हुन सक्छौँ भनेर हामीले बुझ्नुपर्छ। उहाँहरूले त्यो भन्न खोजेको हो भनेर यसलाई अर्थ्याउँदाखेरि उचित होला। र मलाई जहाँसम्म लाग्छ उहाँहरूको कागजी डिभोर्स त भएर अनि त्यसपछि सम्पत्तिको बारेमा पनि, अब सम्पत्ति त के छ र, अब यता निलम शाहजी छुट्टै बस्ने, उहाँले सम्पत्ति क्लेम पनि नगर्ने, प्रपर्टी क्लेम पनि नगर्ने, छोरी चाहिँ निलमजीले पाल्ने, त्यस खालको अन्डरस्ट्यान्डिङ भएको छ। र मलाई एउटा कुरा रामकृष्णजीको के जायज लाग्यो भने निश्चित रूपमा उहाँले पारिवारिक जिन्दगीमाथि हिलो नछाप्नु भनेर भन्नुभएको कुरा चाहिँ जायज छ। जहाँसम्म हेर्नुहोस्, अब एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, घाँटी हेरेर हाड निल्नुपर्छ। रामकृष्णजीले पनि सायद आफ्नो आम्दानी अनुसारको खर्च गर्नुभएको भए, म उहाँको भयङ्कर ठुलो शुभेच्छुक हुँ। उहाँ एउटा अल टाइम बेस्ट लेजेन्डरी गायक पनि हो। अनि अरूले हात्ती चढे भन्दैमा धुरी नचढेको भए, बजारमा आएको ब्रान्ड ब्रान्डका गाडीहरू फेरि फेरि नचढेको भए, सफिस्टिकेटेड लाइफ स्टाइलमा नगएको भए, अब उहाँको पत्नी, उहाँकी धर्मपत्नी परम रूपवती, तपाईँलाई थाहा छ मैले यस विषयमा यो नोबल एकाडेमीको सञ्चालक उत्तमजीसँग पनि कुराकानी गरेको थिएँ पहिला। उहाँ आफै आफ्नै श्रीमतीको रूपमा हुरुक्कै भएर होर्डिङ बोर्ड देखेर प्रभावित भएर गएको कुरा त उहाँले इन्टरभ्यूमा भन्नुभएको छ। पहिला सुरुमा रामकृष्णजीको टाइपको गीत उहाँको श्रीमतीलाई मन नपर्ने, रक पप स्टाइलिस टाइपको गीत मन पर्ने रहेछ। पछि त अभिनय पनि गर्नुभयो रामकृष्णजीको, भन भन भाइ म देउसिरे पनि भन्नुभयो। उहाँहरूको सम्बन्ध अत्यन्तै सुमधुर गाढा रह्यो र यो फिल्म नगरी, यो माया नगरी, यो सङ्गीत नगरीमा उत्कृष्ट जोडीको उदाहरण दिनुपर्दा परेवा जोडी जस्तो भनेर लभ बर्डको रूपमा रामकृष्ण ढकाल र निलमजीको जोडीलाई लिइन्थ्यो। उहाँहरूको प्रेमको एउटा चिनुको रूपमा, निशानीको रूपमा अत्यन्तै सुमधुर गलाकी धनी रानी पनि पैदा भएकी छिन्। रानी भन्ने नाम फेरि रामकृष्ण ढकालको र र निलम ढकाल शाहको निबाट रहन गएको हो। अब रानीको जिन्दगी के होला, मलाई त्यो विषयमा पनि चिन्ता छ। मैले यति कुरा तपाईँलाई भनौँ कि हलिउडमा पनि ब्राड पिट र एन्जेलिना जोलीको सम्बन्ध टुक्रिएला भनेर कसैले पनि कल्पना गरेका थिएनन्। सुजेन र ऋतिक रोशन बीचको सम्बन्ध काँचको चुरा जस्तो धुजा धुजा होला, नदीका दुई किनार होलान् भनेर मान्छेले सपनामा पनि चिताएका थिएनन्। हुन त उनीहरूको फेरि पुनर्मिलन हुँदैछ भन्ने बुझियो। उहाँले अघि पनि भन्नुभयो, यो फिल्म नगरी, यो सङ्गीतको दुनियाँमा मान्छेहरू हृदय होइन मस्तिष्क होइन हृदयले चल्छन्। कसको को छ अफियर, कसको को छ ब्रेकअप, अब त्यसको कुनै टुङ्गै हुँदैन। आज भत्कियो भोलि बन्छ। त्यसकारण अर्को कुरा के छ भने हेर्नुहोस्, निलमजी करिश्मा मानन्धरजीको विषयमा के भनिन्छ भने वर्गको पनि कुरा हुँदो रहेछ के। रामकृष्णजी लोवर लेभलबाट आउनुभयो, अब उहाँकी श्रीमती शाह ठकुरी एउटा एरिस्टोक्रेटिक वर्गबाट आउनुभयो, त्यसकारण वर्गीय रूपमा पनि त्यहाँ डिस्क्रिमिनेसन भयो। कुन कुन पानी मुन्नो मुन्नो बुद्धि, वर्गीय चेतनाको रिफ्लेक्सन भयो। दिनभरि सपिङ गरेर थाकेपछि उहाँ बेलुका कुनै होटलमा बसेर भोलिपल्ट सपिङ गर्ने टाइपको व्यक्ति हुनुहुन्थ्यो। सपिङको त्यस्तो सकिन, अनि कहाँबाट पैसा कुबेरको ढुकुटी त रित्तिन्छ भने उहाँ कुनै अरबपति बिल गेट्सको छोराछोरी त होइन उहाँहरू। त्यस कारणले गर्दाखेरि सम्पत्ति घट्दै गयो। एकताका लाखौँ क्यासेट बिक्थ्यो, देश विदेश पानी परेर थियो। हुन त उहाँको श्रीमती अहिले पनि ग्रिन कार्ड होल्डर हो। र मार्केटमा के कुरा पनि चलेको छ भने यो लालीगुराँस सहकारी हेर्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, आजभन्दा 2 दशक अगाडि फ्याङ्लो झोला बोकेर लखर लखर चप्पल पड्काउँदै नमस्ते सुपर मार्केटको लागि जागिरको लागि हाप र झाप गर्ने सुरेन्द्र भण्डारी, नाम पनि ठ्याक्कै अर्को सुरेन्द्र भण्डारीसँग मिल्छ, जसको चर्ती कलाको विषयमा मैले तपाईँलाई भनिरहनै परेन। आज सुरेन्द्र भण्डारीले धेरैको सम्पत्ति कराप झ्याप बनाएर अरबपति भएका छन्। अब हेर्नुहोस्, 66 सालमा ऋण लिनुभयो, 55 लाख उहाँहरूको क्यास रहेछ, 1.5 करोड ऋण लिनुभयो। अनि त्यसपछि ब्याजको स्याज स्याजको प्याज भने जस्तो चक्रवर्ती ब्याजले ठहरै बनायो। अनि त्यसपछि घर लिलाम भयो, क्लियरेन्स लेटर लिनु भएन उहाँहरूले। त्यसपछि अहिले कान्तिपुरले एउटा सूचना निकालिदियो, निलम शाह ढकाल र रामकृष्ण ढकालले 5 करोड रुपियाँ तिर्ने भन्ने बित्तिकै उहाँहरूको त अब खलखली पसिना आयो, कहाँबाट तिर्ने? तपाईँहरू जस्तो साथीभाइले त्यो युट्युबमा भिडियो पनि खिच्नुभयो। उहाँले पत्रकार सम्मेलन गरेर क्याटेगोरिकली त्यतिखेर के भन्नुभएको छ भने मैले वास्तवमा नखाएको विष मलाई लाग्नु पर्दैन, मैले तिर्न बाध्य हुन्न भनेर पनि उहाँले त्यतिखेर भन्नुभएको छ। मेरो श्रीमतीले दुईचोटि सुसाइड अटेम्प्ट गरिन्, आत्महत्याको कोसिस गरिन्, म माथि ठुलो मानसिक टर्चर भयो भनेर एउटा देशको सुप्रसिद्ध गायकले आँसु चुहाउनु परेको स्थिति पनि तपाईँहरू साक्षी हुनुभयो त्यसको। र त्यतिखेर भनिए अनुसार यो मैले त लक्षण यहाँ राम्रो छैन भनेर देखेको थिएँ, तर रामकृष्णजी म भन्न चाहन्छु, तपाईँ यो देशको अचानक धुमकेतु जस्तो झिलिक्क देखिएको गायक होइन, तपाईँ नेपाली सङ्गीत आकाशको एउटा चम्किलो तारा हो। अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिठा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती लम्के बजार।